तर त्यतिखेर चाहिँ अब नन कपिराइट म्युजिक भनेर देखायो हैन, सट्टै लिएर हाल्यो। हालेपछि अनि भिडियो चल्छ, चल्दै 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 गएपछि पछि अलिक भ्युज बढ्दै बढ्दै गएपछि त्यही भिडियोमा चाहिँ कपिराइट आउँछ है साथीहरू। ल अब युट्युबले चाहिँ के गर्नु आँट्यो।
ल गाइज, आज चाहिँ नमरेको भान्सामा के पाकेछ हेर्नु होला है। बारीको इस्कुसको मुन्टा, चाइनिज साग अनि यहाँ चाहिँ सुँगुरको मासु छ हेर्नु यत्रो यत्रो। अब आज भिडियो गर्नुपर्छ है गाइसहरू, यस्तो मिठो गरेर खानुपर्छ आज यसलाई। यहाँ चाहिँ मैले बारीबाट ल्याएको मुन्टा हेर्नु साथीहरू, केला यति पारेको छु। कस्तो कलिलो कलिलो छ है। यो सालको पहिलोचोटि खाएको मुन्टा हो हेर्नु त, यति धेरै आएको छ आम्मामा। अब यो केलाउनु बाँकी छ है गाइस। ल हेर्नु यति भएन आयो बारीको, एउटा केही फाल्नु परेन, यति मात्र छ हेर्नु त। ल यस्तो कलिलो छ क्या भन्नु खोजेको मैले चाहिँ गाइसलाई। अब भिडियोमा भेटौँ है साथीहरू। अब हेरौँ आमा, यो हो नि त हौ खाने लायकको मासु त। ल अब चाहिँ खानु बस्यो है नमरे। ल पाके गाइसहरू, खानामा भेटौँ। अब आज चाहिँ गाइस म यसको अचार बनाउँदैछु। यो चाहिँ यस टमाटर सानो सानो छ, चेरी टमाटर क्या, यो सबै एकदमै सानो सानो। यो त झोल्नु जुडा पो रहेछ ल चा। यस्तो मसिनो मसिनो टमाटरको चाहिँ थिचेको अचार बनाएर खानु पर्यो आज गाइस। यो चाहिँ भयो प्याज किमा गरेको होइन। अब यसको अचार बनाउँछु ल, थिचेर बनाउँछु मजासँगले। अब चाहिँ तोरीको तेल अलिकति हाल्दैछु है गाइस। अब यो अलिकति बेसार अनि नुन हाले है गाइस। त्यहाँदेखि ल यो चाहिँ लप्चीको धुलो है गाइस, लप्चीको धुलो एकदम यसरी राख्नुपर्छ है। चिज हुन्छ, चिज थोडा पानी। अब यसलाई हल्का चलाइदिने, त्यहाँदेखि एकछिन छोपेर राख्ने है। यस्तो मिठो हुन्छ, यस्तो खालको अचार खायो भने तपाईँहरू पल्किनुहुन्छ क्या, साँच्ची होला, साँच्ची भनेको है नमराइले। अब छोपिदिन्छु यसो गरेर। अब हेरौँ यतिको भएको छ। अब यसमा मैले के के हाल्छु भने म देखाउँदै जान्छु ल। यो चाहिँ रेडी भयो है गाइस, यो चाहिँ रेडी भयो है गाइसहरू। अब पुदिना लिन जाउँ माथितिर। अनि यहाँ छ चरी अमिलो उम्रिरहेको छ टन्न लाएर, धनियाँ पनि छ। अब यो यसलाई टिप्छु यसरी, उखुल्नु पनि पर्ने हुन्छ है, खाना पनि मिल्छ। यति रेडी गरेको छु। यो धनियाँ उम्रिँदैछ यतातिरै टन्न लागेर। अब यो पनि हाल्नुपर्छ, हल्का हल्का अमिलो अमिलो हुन्छ कि हाल्यो भने। आमा यहाँ रहेछ नि त कत्रो ठुलो ठुलो, यो हेर्नु न गाइसहरू, ए देख्नुभयो कत्रो छिपेको छिपेको छ। यो चाहिँ यस्तो बेसरी अमिलो हुन्छ कि यो चाहिँ टमाटरै पर्दैन गाइस छु है साथीहरू। चरी अमिलो लाग्छ। अब यसलाई पनि हाल्छु मसिनो मसिनो काटेर, खर्लक्क यसरी पखाल्ने अनि यो डन्ठा काट्ने है। तर म चाहिँ सबै खाइदिन्छु। यसलाई मैले काटेर यतिको बनाएको छु है गाइस, यति भयो होइन। अब यो सर्र हालिदिनुपर्छ अनि हातले मुछ्नुपर्छ सेलेपछि।
अब हातले मचक मचक मुछ्नुपर्छ सेलेपछि चाहिँ। ल यसमा हालेँ मैले। अब यसलाई चाहिँ मजाले मुछ्नुपर्छ गाइसहरू। अलिक सानोमा खनाएको थिएँ कि फेरि मुछ्न गाह्रो भयो क्या। ल मैले चाहिँ यहाँ लिएर आएछु साथीहरू। कस्तो खाम खाम लाग्यो भए चाहिँ यसरी मचक मचक मुछ्नुपर्छ यो सबैलाई। ल अचार रेडी भयो है गाइसहरू। यसरी खान पऱ्यो भने कति मिठो हुँदैन आम्मामामामा। ल यसरी मुछ्नुपर्छ खोर्सानीलाई पनि पिचिक पिचिक पारेर अनि केही हातले भात खानुपर्छ ग्वाम ग्वाम लागेर। ल ल यत्तिकै भयो है अचार। अब खाना खाने ठाउँमा भेटौँ गाइसहरू। ल
गुड मर्निङ साथीहरू, म चाहिँ फेरि आज 4-5 दिनपछि खाना लिएर आएको छु। मेरो खानामा चाहिँ आज पोर्क मासु विथ चाइनिज साग। यो चाहिँ बारीबाट आएको भर्खर, अघि बिहान मात्रै टिपेको होइन त गाइसहरू। यति धेरै लाग्छ आज त खान सक्छु कि सक्दिनँ हौ, अरूको कुरा त त्यहाँ पो छ त होइन, कुरा चाहिँ त्यहाँ छ होइन। अनिखेरि यहाँ चाहिँ छ अचार। मैले बनाएको अचारको रेसिपी त हेरिसक्नु भयो होला, हजुरहरूले पनि बनाएर खानु होला यसरी नै। अब यस्तो मिठो हुन्छ, आम्मामा, अमिलो पिरो कस्तो दामी छ नि होइन। अनि यो चाहिँ हिजो लोकल कुखुराको मासु बनाएको थियो, त्यसको झोल मात्रै यो चाहिँ लगाइछ, यस्तो तातो छ होइन। रससित मात्रै खानुपर्छ। अब खानुपर्छ है गाइसहरू। कता कतातिर चाहिँ मासुहरू पनि। ए ल अब चाहिँ नमुराले खाना सुरु गर्यो है। अब जति खान्छु खान्छु, नखाएको छोराले खान्छ है त गाइस। ल अचार चाहिँ मैले यहाँ राखेको छु होइन। ल यहाँ राख्नु पऱ्यो है, गाइसहरूलाई देखाउनु पऱ्यो नि त गाइसहरूलाई। ल अब चाहिँ म ढिलो नगरी खाना सुरु गर्छु है गाइसहरू। सुरुमै मिठो भयो, चरी अमिलो हालेपछि त मिठो हुन्छ क्या अचारहरू, अमिलो अमिलो परेको ट्वाक्कै। वाउ तातो छ भात त दामी। बाबु म चम्चा ल्याइदिउ न, त्यो सुप खाने चम्चा होइन गाइस, चम्चा सुप उमार्नु क्या, सुप उकाउने। वाउ ल कति मिठो। हिजो चाहिँ मैले यो झोलसित ढेँडो खाएको नि साथीहरू बेलुका, मजाले कोदोको ढेँडो खाइदिएको बेलुका। अचार त साह्रै मिठो भएछ हौ।
म चाहिँ अचार बनाएर खाएको पनि छु है साथीहरू, खाएर पनि देखाउनु पऱ्यो नि होइन गाइसहरूलाई। खाजा त अघि भर्खर भर्खर खाएको, जति रुच्छ त्यति खान्छु ल। दामी। तिर्खा लाग्यो, अब पानी खाएपछि भातै आउँछ। भात खाएपछि पानी भुँडी अगाइहाल्छ गाइसहरू मेरो त। झोलझालहरू त खानु हुँदैन भात खाएको बेलामा। गर्मी एकैछिनमा गर्मी, एकैछिनमा चिसो। ल अब हम्काउँदै खान्छु। आकाश हेर्दाखेरि त पानी पल्ला पल्ला जस्तो भएको छ। आमामामा, अब यसलाई कसरी सकाउने? अन्त बोङ्गरो मासु त खानै सक्दैन गाइसहरू। यो त एउटा त बढी हुन्छ है, यो त धेरै भयो मलाई। अब यो चाहिँ खाइ हुँदैन ल गाइस। अहिले एउटा कुरा गर्छु ल म, खाना खाइसक्छु र पहिला। यो त सक्दिनँ हौ, अपच भयो अपच।
ल अब खाना खाइसकेँ। अब एउटा कुरा गर्छु, फेरि अब एउटा कुरा गर्छु ल गाइसहरूसँग। के कुरा भने यो कपिराइट भनेको चाहिँ के हो होइन, रातो स्ट्राइक आउँछ अनि भिडियो बनायो हाल्यो अनि नन कपिराइट भनेर म्युजिक त्यहाँ देखाउँछ, नन कपिराइट भनेर म्युजिक देखाउँछ होइन। अनि ए भनेर हाल्यो भिडियोमा, ब्लगहरूमा, मुकबाङ भिडियो भन्दाखेरि पनि ब्लगहरूमा चाहिँ हालिदिन्छ होइन। हालेपछि डलर मजाले हरियो डलर देखाएर हुन्छ होइन। त्यहाँदेखि 3 महिना 4 महिना भएपछि अनि 1K माथि भ्युस पुगेपछि होइन, 300 400 500 त्यस्तै 2000 1500 अलिकति बढी भ्युस गएपछि चाहिँ त्यहाँदेखि ठ्याक्कै जिमेलले म्यासेज गर्छ कि तिम्रो यो कन्टेन्टमा चाहिँ कपिराइट क्लेम आएको छ भनेर, रातो स्ट्राइक आउँछ होइन। मेरो चाहिँ त्यस्तो छ क्या। अनि रातो स्ट्राइक आउँछ, त्यहाँदेखि अब त्यो भिडियो के गर्ने, अब राखौँ भने कपिराइट आएको छ, अब त्यो हेरेर के काम पनि हुँदैन होइन, त्यो पैसाको भ्यालु पनि हुँदैन, त्यो जिरो हुन्छ केही न केही। अनि डिलिट गरौँ भने माया लाग्छ त्यो भिडियोको होइन, राखौँ भने पैसा आउँदैन, अब अरू मान्छेहरूले त हेरेको हेरेकै हुन्छ त्यो भिडियो होइन। ढिलो छिटो भयो भने कसै न कसैले त त्यो भिडियोमा गएर चाहिँ हेरिरहेको हुन्छ होइन। अनि त्यस्तो हुन्छ होइन। मेरो चाहिँ 4-5 वटा भिडियोमा त्यस्तो भएको छ। अनि भिडियो चलेको अस्ति एउटा कुन चाहिँमा चाहिँ हो, 7 महिनापछि होला होइन, 7 महिनापछि अस्ति 4-5 दिन मात्रै फेरि जिमेलले मेसेज पठायो। अनि यस्तो हेरेको त 7 महिना अगाडिको भिडियो है त्यो साथीहरू, 7 महिना अगाडिको भिडियोमा पनि के अरे युट्युबले तिम्रो त यो भिडियोमा भिडियो कन्टेन्ट चाहिँ कपिराइट आएको छ भनेर रातो स्ट्राइक आइदियो होइन। त्यहाँदेखि यसो हेरेको त 2K पुगिसकेछ है मेरो त्यो भिडियोको भ्युज चाहिँ। अब त्यसलाई राख्ने कि नराख्ने, अब डिलिट गरौँ भने होइन, अब चलिरहेको भिडियो किन डिलिट गर्ने भने हुन्छ, अब राखेन भने कपिराइट आएको छ। त्यसरी नै मेरो चाहिँ भिडियोहरूमा 4वटा 5वटा 6वटा 7वटा गर्दा गर्दा अहिले चाहिँ 8वटा भिडियोमा चाहिँ कपिराइट आएको छ है साथीहरू। त्यही पनि तुरुन्तै पनि होइन, अब तुरुन्तै त्यो भिडियो डाउनलोड अपलोड गर्ने बित्तिकै त्यो कपिराइट क्लेम देखाइदिएको भए होइन, मैले त्यो म्युजिकलाई फाल्थेँ, म्युजिकलाई फालेर मैले नहाल्ने पनि थियो होला सायद होइन, त्यतिकै भिडियो हाल्थेँ होला। तर त्यतिखेर चाहिँ अब नन कपिराइट म्युजिक भनेर देखायो होइन, सट्टै लिएर हाल्यो। हालेपछि अनि भिडियो चल्छ, चल्दै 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 गएपछि पछि अलिक भ्युज बढ्दै बढ्दै गएपछि त्यही भिडियोमा चाहिँ कपिराइट आउँछ है साथीहरूलाई। अब युट्युबले चाहिँ के गर्नु आँटेको आजभोलि, यसको अपडेटहरू पनि केही बुझ्नै सकेन है मैले चाहिँ। अनि यस्तोहरू चाहिँ थुप्रोकै आजभोलि थुप्रोकै भएको छ कि यस्तोहरू। अनि के गर्ने होला है, अब भिडियो म्युजिक हाल्यो भने कपिराइट आउँछ, हालेन भने भिडियो राम्रो देख्दैन होइन, भिडियो हेर्दा रमाइलो देखिँदैन होइन। अनि फेरि अब पछाडितिर मान्छेले गीतहरू गाइरहेको हुन्छ, त्यो गीत अलिकति साउन्ड अलिक बुझ्ने गरी लगायो भने पनि कपिराइट आइहाल्छ होइन। अनि नबुझेपछि त नआउँदो रहेछ, तर अलिअलि हल्का फुल्का अलिअलि मान्छेको कानमा पस्ने गरी शब्दहरू बुझ्यो भने चाहिँ त्यसले फेरि कपिराइट हालिदिइहाल्छ है। ल साथीहरू, म चाहिँ यति भन्न गएको चाहिँ अनि यस्तो पनि हुन्छ त, 3-4 महिनापछि कपिराइट पनि आउँछ त भिडियोमा, युट्युब भिडियोमा। कोही बेला चाहिँ तुरुन्तै देखाउँछ होइन, मैले भिडियो डिलिट गरिहालेर फेरि त्यो म्युजिक डिलिट गरेर मैले हाल्छ। तर कति भिडियोहरूमा चाहिँ 4 महिना 5 महिना अगाडिको भिडियोहरूमा पनि आजभोलि चाहिँ भट्टाभट्टी भट्टाभट्टी युट्युबले चाहिँ कपिराइट स्ट्राइकहरू देखाइरहेछ, रातो स्ट्राइकहरू है। ल हजुरहरूको पनि यस्तो हुन्छ कि हुँदैन, मेरो चाहिँ यस्तो भएको छ, मेरो समस्या भने चाहिँ मैले भनेको छु हजुरहरूलाई, हजुरहरूको पनि यस्तो हुन्छ कि हुँदैन है, छक्कै परिरहेको छु म पनि। अनि म्यासेज आउँछ रातो स्ट्राइक आएको छ, यो मान्छेले तिमीलाई उयो गरेको छ भन्छ क्या, स्ट्राइक गरेको होला नि त होइन।
यो मान्छेको म्युजिक चलाएको रहेछ तिमीले भनेर भन्छ। अब तुरुन्तै भनिदिएको भए चाहिँ मैले डिलिट गर्थेँ। अब यतिखेर यति बेला आएर चाहिँ भन्दाखेरि चाहिँ अब त्यो भिडियो चलिसकेको भिडियो हुन्छ होइन, अब के गर्ने त्यसलाई होइन। ल अब चाहिँ म चाहिँ त्यही भन्न आजको भिडियोमा है। ल तपाईँहरूको यस्तो हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला। जो कोहीले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँको पनि समस्याहरू के के छ मलाई भन्नु होला, अनि ताकि थाहा हुन्छ नि त पछि पछिलाई होइन। मेरो जस्तै अनि मैले जस्तै कतिले भिडियोहरू म्युजिकहरू हालिराख्नु भएको होला भिडियोमा, अनि पछि पछि जसरी भए नि त्यो कपिराइट चाहिँ देखाउँछ है, रातो स्ट्राइक नै देखाउँछ। रातो स्ट्राइक नै भएपछि चाहिँ त्यहाँबाट अर्निङहरू के पनि हुँदैन, त्यो हेर्नलाई रमाइलो मात्रै हुन्छ है, एउटा मेमोरिज मात्रै हुन्छ, पैसा त अर्निङ हुँदैन, दुःख मात्रै हुन्छ। ल साथी मेरो चाहिँ कुरा यतिमै, अबलाई बिदा पाउँ, बाई बाई, फेरि भोलि भेटौँ।